प्रचण्डले बाबुरामलाई नेकपा प्रवेश गर्न बोलाए, तर त्यसको जवाफमा बाबुरामले यसरी पञ्चतन्त्रको कथा सुनाए।
र हामीले सदनमा पनि र बाहिर पनि सबै पक्षसँग सकेसम्म समझदारी मिलाएर जाने, सत्ता पक्ष र प्रतिपक्ष जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन योगदान गरे ती सबैसँग हातेमालो गरेर जानेतिर नै हाम्रो कोसिस छ।
पञ्चतन्त्रको कंकड लुप्त पान्त कथामा शिकार गर्न नसक्ने बुढो बाघले हातमा सुनको बाला लिएर बटुवाको शिकार गरे चाहिँ आफै खड्गप्रसादको पिंजडामा फसेर छटपटाइरहेका पुष्पकमलले हामीलाई पनि पिंजडामा आउन आग्रह गरेछन्। आफै त महादेव उत्तानो टाङ कसलाई दिने वर।
रामप्रसादजीले भने जस्तै त्यहाँ रहेका साथीहरू, मैले भन्दा उहाँले नाम लिनुभयो अशोक राईको या बाबुराम भट्टराईको, उहाँहरू पनि त्यहाँ बडो निरीह भएर बस्नु परेको अवस्था छ, बडो चाहिँ अप्ठ्यारो स्थितिमा हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। अब उहाँले भनेको सत्य नै होला, मलाई त सबै ठ्याक्कै थाहा त छैन। ती साथीहरू र मैले भन्दा उपेन्द्रजी पनि यो अरू धेरै झमेला गर्नुभन्दा यहीँ मिल्नै आए बरु राम्रो हुन्छ भनेर म उहाँहरूलाई पनि त्यो भन्न चाहन्छु।
10 वर्षीय जनयुद्ध सँगै मिलेर हाँकेका प्रचण्ड र बाबुराम केही समय अघिदेखि छुट्टा छुट्टै पार्टीमा लागेका छन्।
त्यसैको निम्ति पार्टीहरू भनेका चाहिँ साधन हुन्, ती साध्य होइनन्। साध्य भनेको जनताको समृद्धि खुसहाली हो, तर पार्टी भनेको एउटा साधन हो, हतियार मात्रै हो। जस्तै
यहाँ अब अलग अलग चुल्हा चौका लगाएर यहाँ धेरै हुनेवाला छैन, सबै मिलेर बरु देशलाई स्थिरता र समृद्धि दिउँ, जनतालाई विकासको एउटा नयाँ युगतिर लिएर जाउँ, यो हामी सबैको हितमा छ भनेर पनि भन्न चाहन्छु। मैले सधैँ पार्टी प्रवेशमा आउने साथीहरूलाई भन्ने गरेको छु, जो जहाँनिर बिउजिन्छ त्यो त्यहीँबाट उठेर हिँड्न थाल्ने हो। तपाईँहरू आज बिउजिनु भयो, तपाईँहरू उठेर हिँड्नुभयो र यहाँ समाहित हुन आउनुभयो। अरू साथीहरू दुई चार दिन ढिलो छिटो मात्रै हो, उहाँहरू पनि बिउजिनुहुन्छ र फेरि उठेर हिँड्न थाल्नुहुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। फेरि
प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई बीच लोककथा दोहोरी।
एउटा भ्यागुताको बच्ची घुम्न गएछ।
पूर्व नयाँ शक्ति पार्टी नेपालका नेताहरूलाई नेकपामा प्रवेश गराउने एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले एक कथा सुनाएका छन् डाक्टर बाबुराम भट्टराईलाई जिस्क्याउने हिसाबले। सो कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले यस्तो कथा सुनाएका थिए।
भ्यागुताको बच्ची घुम्न गएछ, बाछो देखिछ, आएर आमालाई भनेछ, आमा यत्रो ठुलो जनावर हुँदो रहेछ, यत्रो ठुलो जनावर, मैले त ठुलो जनावर देखेँ। हुन त बाछै थियो, तर उसले देखिरहेकी आमाभन्दा कति हो कति ठुलो। भ्यागुतीले भनेछ, कसरी हुन सक्छ मभन्दा ठुलो? यत्रो थियो, अझ ठुलो, यत्रो थियो, अझ ठुलो, अझ भुँडी फुलाइ, यत्रो थियो, अझ ठुलो, झन् भुँडी फुलाउँदा भुँडी फुट्यो। अहिले भएको त्यस्तै।
त्यसको जवाफमा डाक्टर बाबुराम भट्टराईले लेखेका छन्, हाम्रो पालामा 3 कक्षामा पढाइने घमण्डी भ्यागुतोको कथा हालेर प्रमले श्रोताहरूलाई हँसाउनु भएछ। त्यो सँगै निदुली नाम गरेका बाहुन कसरी काकताली परेर ठुलो ज्योतिषी कहलिन पुगेका थिए भन्ने कथा पनि सुनाइदिएको भए अझ ठुलो हाँसो फुट्थ्यो कि। कथा यस्तो छ भन्दै डाक्टर बाबुराम भट्टराईले कथा लेखेका छन्। उनी लेख्छन्, निदुली बाहुन साँझमा ससुराली पुगेछन्। सासू भित्र सेलरोटी पकाउँदै रहेछिन्। ज्वाइँ बाहिर पिँढीमा बसेर बाँसका सिन्का भाँच्दै रोटी गर्न थालेछन्। पकाइसकेपछि सासूले ज्वाइँलाई देखिछन् र 4वटा रोटी थालमा राखेर ज्वाइँलाई दिएछन्। ज्वाइँले भनेछन्, रोटी पाके 2 20 4, ज्वाइँका भागमा किन 4? ठ्याक्कै रोटीको संख्या मिलेपछि गाउँभर सासूले ज्वाइँ अब्बल ज्योतिष भएको प्रचार गरिछन्। गाउँमा धोबीको गधा हराएको रहेछ। धोबीले ज्वाइँसँग हराएको गधा पत्ता लगाइदिन भनेछन्। अब पर्यो फसाद। भोलिपल्ट बिहानैको शुभ साइतमा आउन आग्रह गर्दै मध्यरातमा सबै सुतेपछि ज्वाइँ टाप कसेछन्। भाग्दै जाँदा बाटोमा उखुबारीमा गधा चर्दै गरेको देखेछन्। के खोज्छस् दृष्टिविहीन आँखा? ज्वाइँ ससुराली घर फर्केर सुतेछन्। भोलिपल्ट जोखाना हेरे जस्तै गरेर धोबीलाई गधाको इतिवृत्त बताएछन्।
अब के चाहियो? निदुलीको ख्याति राजदरबारसम्म पुगेछ। राजाले दरबारमा बोलाएछन् र हराएको हिरा जवाहरात पत्ता लगाउन भनेछन्। बस्न कोठा दिएछन्। अब पर्यो महाफसाद, भागौं पहरा छ। कोठामै बरबराएछन्, रोटी गनी गनी जैसी कहाँए, धोबीको गधा उखुबारी पाए, अब आयो निदुली तेरै काल। पल्लो कोठामा सुतेकी नोकर्नीले सुनिछ। उसको नाउँ पनि निदुली रहेछ। उसले रुँदै आएर भनिछ, बाजे मेरो ज्यान बचाइदिनुहोस्, हिरा मोती मैले चोरेर फलानु ठाउँमा राखेकी छु। त्यसपछि निदुली राज ज्योतिषी बनेर धन्य धन्य भएछन्। डाक्टर बाबुराम भट्टराईले अब आफै बुझौँ हाम्रो अहिलेको राज ज्योतिषी को हो भनेर कथा टुङ्ग्याएका छन्।
कसैले भैँसी किन्न खोज्यो भने दुध कति दिन्छ भनेर सोध्यो भने सिङ हेर्न कति राम्रा छन्, सिङ हेर, सिङ। यस्तै गरेर डिग्री हेर्न, डिग्री डिग्री डिग्री, अनि हो कि क्या हो डिग्री? डिग्रीले क्रान्ति गर्ने होइन, निष्ठाले क्रान्ति गर्ने हो, दृष्टिकोणले क्रान्ति गर्ने हो। डिग्रीले यदि सम्हालेन भने, सम्हाल्यो भने राम्रै हुन्छ, सम्हाल्यो भने त्यसले ठिकै गर्छ, सम्हालिएर डिग्रीको सदुपयोग गर्यो भने राम्रै हुन्छ, तर दम्ब पाल्यो भने दम्बले।
यो कथाको जुहारी राम्रो हो वा नराम्रो त तपाईहरूको जिम्मामा, मलाई भने दुवै कथा राम्रो लागे।
हाम्रो बाबुरामजी अब जानुभयो संविधान बनेसँगै लगत्तै पछि, भनेपछि बुढेसकालमा अर्कैसँग लाग्नुभयो उहाँ त। जिन्दगीभरि सहयोग गर्ने, उहाँलाई त्यति माथि पुर्याउने श्रीमतीलाई बुढेसकालमा सम्बन्ध विच्छेद गरेर कोहुन कोहुनसँग लाग्नुभयो उहाँ। यही पार्टी हो नि उहाँको चाहिँ परिवार त।
कानुनी वैधता प्राप्त गरेर नै अगाडि बढ्छौँ। विधिवत ढङ्गले पार्टी स्थापना भएपछि निर्वाचन आयोगमा दर्ता गरेर हामी स्थानीय, प्रान्तीय र केन्द्रीय निर्वाचनमा हामीले जनताको अभिमत लिएर देशको
माओवादी पार्टीको सदस्य समेत छोडेर अनि गएर
त्यसले हिंसात्मक अथवा कुनै पनि प्रकारको अर्को विद्रोह आन्दोलनको दिशामा जाने हाम्रो कुनै पनि मनसाय चाहिँ छैन।
राष्ट्र अप्ठ्यारो भएको बेलामा एकताको पक्षमा बोल्छन् क्या इमान्दार हुन्छ। उहाँले आफूलाई चाहिँ राष्ट्रप्रति एउटा द्रोह गर्ने ठाउँमा आफूलाई पुर्याउनु भयो र राष्ट्रद्रोहीमा।
प्रचण्डले थाहै नदिई 20 अर्ब कुम्ल्याएपछि बाबुरामले पार्टी छोडेका रहेछन्। युद्धविराम गरेर पार्टी संसदीय व्यवस्थामा समाहित भएपछि बाबुरामले पार्टीको औचित्य समाप्त भएको भन्दै पार्टी छोड्दा सबै अचम्भित भएका थिए। त्यसपछि सन् 2016 उनले नयाँ शक्ति नामको पार्टी स्थापना गरेका थिए। यिनै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूले माओवादी पार्टी छोड्नुको मुख्य कारण प्रचण्डले गरेको भ्रष्टाचार भएको बताएका छन्। खासमा माओवादी पार्टीले एमाले र काङ्ग्रेसले भन्दा पनि धेरै भ्रष्टाचार गरेको उनको दाबी छ। माओवादी लडाकुलाई भनेर राज्यले दिएको अर्बौं रुपियाँमा आफूलाई थाहै नदिई प्रचण्डले कुम्ल्याएको भट्टराईको दाबी छ।
तर संविधान जारी भइसकेपछि जब यसलाई कार्यान्वयन गर्ने समय आयो, अब जब यसलाई देशमा राजनीतिक स्थिरता कायम गरेर विकास र समृद्धिको दिशामा जाने बेला आयो, त्यति बेला मैले हेरेँ मेरा पुरानै माओवादी साथी, पुरानै माओवादी नेता काङ्ग्रेस र एमालेलाई भन्दा पनि उठेर भ्रष्टाचारी बनेका छन्। अर्बौंको भ्रष्टाचार त्यहाँनिर भएको छ। मैले अहिले भन्न अन्यथा नपरोस् तपाईँहरूलाई, बाहिर भन्नु भन्न सक्नु, मैले बाहिर भनेको छैन, मैले भित्रै भनेको छु र अब कैयौँ रूपले सबै मान्छेलाई थाहा पनि छ। अर्बौंको चाहिँ भ्रष्टाचार जो पिएलएहरूको चाहिँ हाम्रा पूर्व जनमुक्ति सेनाहरू थिए, तिनीहरूले चाहिँ अर्बौं रुपियाँ चाहिँ राज्यबाट दिएको थियो। म शहीद भएर हामीले त्यहाँ दिएका थियौँ, किनकि उनीहरूले जो त्याग र बलिदान गरे त्यसबाबत उनीहरू पुनर्स्थापना गरिनुपर्छ भनेर हामीले दिएका थियौँ। तर भित्रभित्रै थाहा लाग्यो त्यो पैसा केही कमान्डर र प्रचण्डको नेतृत्वमा एउटा सानो मुठीभर कोटेरीले हामीलाई किरणहरूलाई मलाई समेत केही पनि थाहा नदिइकन उनीहरूले अरबौं रुपियाँको अपचलन गरे। हो, त्यही कारण मैले प्रष्ट रूपमा त्यहाँ देखेको थिएँ। जब उनलाई मुद्दा लगाउने कुराहरू आउन थाल्यो त्यसपछि उनी विदेशी प्रभुका अगाडि झुक्न उनी थाले, किनकि त्यो मुद्दाबाट बचाइदिने शक्तिहरू भनेका विदेशी प्रभु मात्रै हुन्थे। त्यसले उनी लम्बसार परिसकेका थिए, त्यो मैले त्यहाँ देखिसकेको थिएँ। र उनी त्यहाँ मन्त्री हुँदाखेरि पटक पटक माओवादी नेतृत्वमा किन सधैँ सञ्चार मन्त्रालय किन लियो? सञ्चार मन्त्रालय किनकि टेलिकम्युनिकेसनको त्यसले लिन्छ, त्यसमा अर्बौंको चाहिँ कमिसनको खेल त्यहाँनिर हुन्छ र प्रचण्डका सबभन्दा विश्वासपात्र मान्छे मात्रै सधैँ किन सञ्चार मन्त्रालयमा भए? त्यहाँ मैले देखेँ, त्यहाँ त 20 अर्ब रुपियाँको त्यहाँ भ्रष्टाचार भएको थियो। 10 अर्ब, 10 अर्ब रुपियाँ भाग गर्नमा त्यहाँ झगडा पर्यो। म आफैले थाहा पाएँ जब संविधान जारी हुने बेला आउँदै थियो, उनीहरूको भित्री झगडा छताछुल्लो भएर आइरहेको थियो।
भट्टराईले कञ्चनपुरमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै ती कुराहरू खुलासा गरेका हुन्। भट्टराईले यस्तो आरोप लगाएको लामो समय भएको भए पनि प्रचण्डले अहिलेसम्म त्यसको प्रत्युत्तर भने दिएका छैनन्। के प्रचण्ड र बाबुराम फेरि सँगै हुन सक्छन् होला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।